आजको खबरमा पालो भएको छ मौसम सम्बन्धी खबरको। कैलाली लगायत सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा आज आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहेको छ। आज कैलालीको लम्की, बौनिया, टिकापुर, सुखड, अतरिया र धनगढी लगायतका ठाउँमा बिहानैदेखि चर्को घाम लागेको थियो। तातो हावा र गर्मीका कारण आज पनि जनजीवन प्रभावित नै रह्यो। दिन प्रतिदिन गर्मी बढ्न थालेपछि कैलालीका विभिन्न पालिकाले विद्यालयमा गर्मी बिदा समेत दिन थालेका छन्। कैलालीको लम्कीचुवा नगरपालिकाले आज एक प्रेस विज्ञप्ति जारी गर्दै अत्याधिक गर्मीका कारण बालबालिका प्रभावित भएको भन्दै 2 दिनसम्म गर्मी बिदा दिएको जानकारी दिएको छ। नगरपालिकाका अनुसार असार 29 र 30 गते 2 दिनसम्म नगरपालिकाभित्र सञ्चालन भएका सबै विद्यालयको पठन पाठन बन्द गरिएको हो। गर्मीको समयमा बालबालिकालाई घर बाहिर र घाममा निस्कन नदिन समेत नगरपालिकाले सबै अभिभावकमा आग्रह समेत गरेको छ। आज राति सुदूरपश्चिमको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कैलाली लगायत तराई क्षेत्रमा आंशिक बदली रही थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि जेठ 29 गते सुदूरपश्चिमको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। कैलाली लगायत तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।